नमस्ते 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 नेपाल। नमस्कार, यो हो क्राइस्टचर्चवासी नेपालीहरूको आफ्नै कार्यक्रम नमस्ते नेपाल।
संसारकै शिरको टोपी सगरमाथा हो, यही टोपीको
हजुर श्रोता, प्लेन्स एफएम 96.9 मेगाहर्जको क्राइस्टचर्चमा रहेको यो स्टुडियोबाट हरेक सोमबार बेलुका 8 बजे न्युजिल्यान्ड समयअनुसार यहाँहरूसँग प्रत्यक्ष भेटघाट गर्न आउने गर्दछु। त्यस्तै क्राइस्टचर्चभन्दा बाहिर न्युजिल्यान्डभर र संसारको जुनसुकै स्थानबाट पनि न्युजिल्यान्ड समयअनुसार बेलुका 8 बजे नै यहाँहरूले कार्यक्रम नमस्ते नेपालको प्रत्यक्ष प्रसारण सुन्न सक्नुहुनेछ। त्यस्तै त्यो बाहेक आफ्नो अनुकूल हुने समयमा कार्यक्रम सुन्नका लागि हामीले नमस्ते नेपाल क्राइस्टचर्च न्युजिल्यान्ड नामको फेसबुक पेज पनि बनाएका छौँ। त्यहाँबाट पनि जोडिएर यहाँहरू कार्यक्रम नमस्ते नेपाल सुन्न सक्नुहुनेछ। हामीलाई सुन्दै यो 12 वर्षभन्दा लामो समय अवधिभरमा हामीलाई सुनेर साथ सहयोग दिनुहुने सम्पूर्ण नेपाली श्रोताहरूलाई सधैँ झैँ आजको कार्यक्रममा पनि स्वागत गर्दछु अनि कृतज्ञ र आभारका ती शब्दहरू पनि यहाँहरू समक्ष प्रस्तुत गर्दछु।
झर्किन्छ कहिले झल्किन्छ मेरो टोपी नेपाली।
हजुर श्रोता, अब पहिलो दिन जुलाई महिनाको पनि सुरु भइसकेको छ। त्यसैले अब यहाँहरू पनि स्थानीय रूपबाट पनि हरेक कुराहरूप्रति अपडेट हुनुहुन्छ होला भन्ने मेरो विश्वास छ। 1 जुलाई आजबाट सुरु भएपछि वातावरणप्रति संवेदनशील हुँदै न्युजिल्यान्ड सरकारले एकपटक मात्र प्रयोग गरिने र त्यसलाई पूर्ण रूपबाट वातावरणबाट हटाउनका लागि झन्डै 1000 वर्षभन्दा बढी लाग्ने सिङ्गल युज प्लास्टिक ब्याग्सहरूको प्रयोग गर्नका लागि प्रतिबन्ध लगाएको छ भने त्यस्तै पेड प्यारेन्टल लिभमा बसिरहेकाहरूले हरेक हप्ता थप $20 पाउने पनि भएका छन् जुलाई 1 गतेबाट नै। त्यस्तै रेन्टल होमहरूमा पनि पूर्णतया रूपबाट इन्सुलेटेड हुनुपर्ने व्यवस्थालाई लागू गरेको छ र त्यो बाहेक विवाह दर्ताका लागि पनि अब अनलाइनबाटै $90 तिरेर गर्न सकिने नयाँ व्यवस्था पनि जुलाई महिनाको 1 गते वा भनौँ आजैबाट लागू भएको छ। अब अलिकति राजनीति प्रभाव त हामीलाई देश विदेशकोबाट रहन्छ नै, त्यस्तै त्यो बाहेक पनि निर्वाचनसँग जोडिने हरेक क्रियाकलापहरूले त हाम्रो नजरहरू तानेकै हुन्छन्। अहिले न्युजिल्यान्डमा नेपालीहरूको आवासीय संस्था NRNA न्युजिल्यान्डको पनि आउँदो 20 जुलाईका दिन निर्वाचन हुन लागिरहेको छ। समावेशी, पारदर्शिता, जवाफदेहिता, सकारात्मक सोच, समर्पित नेतृत्व, अग्रजलाई सम्मान अनि युवालाई अवसर लगायतका प्रतिबद्धताका साथ पक्ष विपक्षीहरू रहेको स्पष्ट संकेतहरूका साथमा चुनावको प्रचार प्रसार गर्दै प्रत्याशीहरू अरू बेलाभन्दा बढी नै सक्रिय भएका छन्। सामाजिक सञ्जालहरूमा उम्मेदवारहरू चुनावपछि पनि यस्तै लचिलो, सौम्य, गतिशील हुन्छन् त भन्ने तर्क गर्ने त धेरै ठाउँहरू होलान्, तर यसपालि यस्तो नहोस् भन्ने हाम्रो अभिलाषा रहेको छ, आकांक्षा रहेको छ। हाम्रोलाई भन्दा पनि सक्षम र राम्रालाई अवसर मिल्नुपर्दछ भन्ने कुरामा नेतृत्वमा आउने व्यक्तिहरूले अवसर दिनुहोला, बुझ्नुहोला भन्ने हाम्रो अनुरोध रहेको छ। सामाजिक कार्य होस् या जुनसुकै कार्य नै किन नहोस्, काम गर्दै जाँदा गल्तीहरू हुँदै गर्छन्, हुन सक्छन्, ज्ञान अज्ञान रूपबाट। त्यस्ता भूल अनि कमजोरी र नियतवश गरिएका कुनै पनि क्रियाकलापहरूलाई रोक्दै र सुधार्दै जाने प्रतिबद्धताहरू पनि हरेक संस्थाहरूमा आउनुपर्दछ। आफूले गल्ती गर्नै नसक्ने र अरूले मात्र गल्ती गर्छन् भन्ने भावनाबाट हामी अलिकति टाढा रहनुपर्दछ। सामाजिक संस्थामा क्रियाशील हुन खोज्ने र नेतृत्वमा जान चाहनेहरू हरेक व्यक्तिहरूले यस कुरालाई अलिकति गम्भीर रूपबाट लिनुपर्छ जस्तो लाग्छ मलाई। यो बाहेक श्रोता, नेपाल सरकारले काठमाडौँमा भारतको प्रतिष्ठित आइफा अवार्डको 20औं संस्करणको आयोजना गर्न लागेको र त्यसका लागि आर्थिक सहायता दिने निर्णय गरेपछि त्यसको बारेमा क्रिया प्रतिक्रियाहरू सुरु भइसकेको पनि यहाँहरूले बुझिसक्नु भएको छ। त्यस्तै श्रोता, असार 15 पनि गुज्रिसकेको छ। विदेशमा बसेर दही चिउरा खान यसपालि अलिकति मिलेन। अब त्यो बाहेक पनि असार महिना लाग्दै गर्दाखेरि बिउ बिजनहरूको अनि धानको रोपाइँ अनि खेत गहराहरूमा पानी लगाउने, पट्याउने अनि हलो जुवा हरेक यी यस्ता कुराहरूले त हाम्रा ती पूर्व कुराहरूलाई अलि पनि मानसपटलमा ल्याएर नयाँ ताजगी बनाइरहेको हुन्छ।
जे जस्तो भए पनि 16औं राष्ट्रिय धान दिवसको अवसर पारेर 15 असारको दिन धेरै स्थानहरूमा विभिन्न खालका रोपाइँ र त्यससँग जोडिएका कार्यक्रमहरू पनि सम्पन्न भइसकेका छन्। त्यस्तै अहिले पछिल्लो पटक धादिङमा 15 रोपनी खेतमा 300 मिटर दूरीको हिले दौडको आयोजना गरिएको छ धादिङ जिल्लामा, जुन 16औं राष्ट्रिय धान दिवसको अवसर पारेर हो। यो खुला हिले दौडको प्रतियोगिता सम्भवतः पहिलोचोटि नै भएको अनुमान गरिएको छ। जे जस्तो भए पनि 85 जना पुरुष र 34 जना महिलाहरूले भाग लिएर राष्ट्रिय धान दिवसको अवसरमा खुला हिले दौडको आयोजना गरेर पनि एक किसिमको एउटा फरक तरिकाले असार 15 र धान दिवस मनाउने कार्यक्रमको सुरुवात गर्नुभएको छ धादिङका स्थानीयवासीहरूले। त्यो बाहेक श्रोता, अहिले चाहेर पनि क्रिकेट वर्ल्ड कपबाट हाम्रो नजरहरू हट्न सकेका छैनन्, स्वाभाविक पनि हो। अस्ट्रेलिया सेमिफाइनलमा पुगिसकेको छ भने हिजो भारत इङ्ल्यान्डसँग हारिसकेपछि भारत पनि अहिले न्युजिल्यान्ड अनि इङ्ल्यान्ड, बङ्गलादेश र पाकिस्तान मध्ये अब बाँकी रहेका 3 टोली मात्र सेमिफाइनलको लागि चयन हुनेछन्। यसको गणित अलिकति जटिल बन्दै गएको छ। श्रीलङ्का र अस्ट्रेलियासँग लगातार पराजित भएर भारतको सामना गरेको इङ्ल्यान्डले जित हात पार्दै अब बुधबार हुने खेलमा न्युजिल्यान्डलाई पराजित गरे सेमिफाइनलमा पुग्नेछ भने न्युजिल्यान्डले पराजित गर्न सक्यो भने इङ्ल्यान्डलाई त स्वतः जाने नै भयो। यद्यपि हारेको खण्डमा पनि न्युजिल्यान्डको रन रेट राम्रो भएको हुनाले अन्य नतिजाहरूले प्रभाव पार्न सक्नेछ। भारतले पनि आउँदो खेलमा बङ्गलादेशलाई पराजित गरेमा सेमिफाइनलमा सुरक्षित स्थान गर्नेछ। त्यो बाहेक पाकिस्तानले बाँकी रहेका खेलहरूमा जित्दै अन्य टोलीहरूको रन रेटमा पनि सेमिफाइनल प्रवेशको लागि प्रतीक्षा गर्नुपर्ने हुन्छ। यसरी अहिले यो समूह चरणको खेल सकिनै सकिनै लाग्दाखेरि सेमिफाइनल पूर्वका यी खेलहरू हुँदै गर्दाखेरि खेल अलिकति रोमाञ्चक हुँदै गएको छ। र त्यो बाहेक अब क्रिकेट पछि अब कोपा अमेरिकी फुटबलको सेमिफाइनल पनि अलिकति रमाइलो तरिकाको हुन लागिरहेको छ। अर्जेन्टिनाले आयोजक ब्राजिलसँग आउँदो बुधबार सेमिफाइनलको खेल खेल्ने नै छ। एउटै महादेशमा रहेका दुई फुटबलको क्षेत्रमा नामुद टिमका रूपबाट परिचित नामुद खेलाडीहरू समावेश भएका अर्जेन्टिना र ब्राजिलको सो सेमिफाइनल खेल पनि हेर्नका लागि रोमाञ्चक नै हुने अपेक्षा गरिएको छ। श्रोता, यी सँगसँगै समग्र रूपबाट आजको कार्यक्रमको सुरुवात गरि नै सकेको छु। यसरी आजको कार्यक्रममा हामीलाई साथ दिने प्रयास गर्दै गर्नुहोला। यस्तै खालका अन्य विषय प्रसङ्गहरू पनि म उठान गर्दै जानेछु। हजुर श्रोता, हामीले विन्टर महिनाको महसुस गर्दै गर्दाखेरि नेपालमा भने यस्तै खालको झरझर वर्षाको अपेक्षा गरिएको छ। खेतमा अहिले हिलो बनाउने प्रयास गरिएको छ, रोपाइँको मौसम पनि छ। अब मध्य असारमा आइपुग्दा पनि रोपाइँ अलिकति सोचेको जस्तो तरिकाले हुन सकेको छैन। झन्डै अहिले आजसम्ममा जम्मा कुल रोपाइँ हुने जग्गाको जम्मा 14.25% मात्र रोपाइँ सम्भव भएको छ। यसरी मध्य असारसम्म आइपुग्दा पनि पर्याप्त पानी नपर्दा यस वर्ष धान उत्पादन घट्ने अनुमान गर्न थालिएको छ। हालसम्म अन्न भण्डारको रूपबाट मानिने तराईमा जम्मा 9.59% मात्र रोपाइँ भएको छ, जबकि तराईमा धान रोपाइँको 10,94,636 हेक्टर क्षेत्र हुन गएको छ। तर अहिलेसम्म 1,05,000 हेक्टर वा भनौँ कुल रोपाइँ हुने जग्गाको 14.25% मात्र रोपाइँ भएको छ। सरकारले आगामी आर्थिक वर्षमा चालु आर्थिक वर्षको तुलनामा 15 लाख मेट्रिक टन भन्दा बढी धान उत्पादन गर्ने लक्ष्य लिएको थियो, तर त्यसको लागि नेपालमा 70 लाख मेट्रिक टन धान उत्पादन गर्नु पर्दछ। जे जस्तो भए पनि यी अनुमानहरू, यो आकांक्षाहरू लिनु अलग अलग कुरा हो। उपलब्धि एवं व्यावसायिकीकरणका लागि गरिएका प्रयासका बावजुद पनि नेपाल अहिले पनि धानमा आत्मनिर्भर हुन सकिरहेको छैन। वार्षिक रूपबाट नेपालमा करिब 40 लाख मेट्रिक टन चामल आवश्यक पर्नेमा यस वर्ष करिब 6 लाख मेट्रिक टन चामल अपुग हुने अनुमान गरिसकिएको छ। केही दशक अघि धान निर्यातको इतिहास बोकेको नेपालले हरेक वर्ष विदेशबाट हुने आयातमा निर्भर हुँदा वार्षिक 25 अर्बभन्दा बढी नेपाली रुपियाँ विदेशिनु परेको छ चामलको निर्यातको लागि मात्रै। संसारमा करिब 16 करोड 70 लाख हेक्टरमा धान खेती भई 76 करोड 96 लाख मेट्रिक टन उत्पादन भएको पाइन्छ, जसको 90% उत्पादन र खपत एसियाली मुलुकहरूमा नै रहन्छ। उत्पादनको दृष्टिले विश्वमा सबैभन्दा बढी धान उत्पादन गर्ने देश चीन हो भने त्यसपछि क्रमशः भारत, इन्डोनेसिया, बंगलादेश र भियतनाम पर्दछ। वैज्ञानिक तथ्यअनुसार 8देखि 10,000 वर्ष अगाडि मानवीय उपयोगका लागि पहिलो बालीको रूपमा धानलाई संरक्षण एवं खेती गर्न सुरु गरिएको मानिन्छ। यसको उत्पत्ति क्षेत्रमध्ये नेपाल पनि एक हो र धान नेपालको प्रमुख खाद्यान्न बाली हो र यसरी असार 15 गुज्रिँदै गर्दाखेरि नेपालमा अब बिस्तारै रोपाइँको चटारो सुरु भइ नै सकेको छ। हुन त चटारो पनि अझै अझै माचोमा पुगिसकेको छैन भन्ने खालको यो सन्देशको समाचार टिप्पणी अनि जानकारी त मैले यहाँ क्रमशः प्रस्तुत गर्दै नै गइरहेको छु। अब त्यसपछि अब नेपालमा अब भ्रमण वर्ष पनि आउँदो अब 2021मा सुरु हुन लागिरहेको बेलामा अलिकति त्यसलाई प्रतिपादक हुने खालको खबर पनि आइरहेको छ। विश्व सम्पदा सूचीमा परेका केही काठमाडौँका स्थानहरूलाई हटाउनका लागि युनेस्कोले अहिले पछिल्लो पटक हुने सम्मेलनमा त्यसको लागि कदम चलाएको खबरले पनि अलिकति हामीलाई त्यसतर्फ अलिकति संवेदनशील हुनका लागि अवसर दिएको छ भन्ने रूपबाट पनि यो खबरलाई लिनुपर्छ जस्तो लाग्छ। काठमाडौं उपत्यकाभित्रका विश्व सम्पदा सूचीमा सूचीकृत पशुपतिनाथ मन्दिर सहित बौद्धनाथ, स्वयम्भूनाथ, पाटन र भक्तपुर दरबार स्क्वायर र चागुनारायण मन्दिर विश्व सम्पदा सूचीमा सूचीकृत छन् र त्यसैलाई सम्पदा संरक्षणमा उचित ध्यान नदिएको भन्दै युनेस्कोले काठमाडौं उपत्यकालाई नै विश्व सम्पदाको खतराको सूचीमा राख्न खोजेको खबर आएको हो। काठमाडौं उपत्यका बाहेक नेपालका लुम्बिनी, सगरमाथा राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज सूचीकृत छन्। ती सम्पदामाथि भने प्रश्न उठाइएको छैन। युनेस्कोबाट विश्व सम्पदा सूचीमा सूचीकृत हुने सम्पदाले विश्व पर्यटन बजारमा पहिचान स्थापित गर्दछ। युनेस्कोबाट प्राप्त हुने सहयोग पनि महत्त्वपूर्ण रहन्छ। तर एकपटक खतराको सूचीमा सूचीकृत भइसकेपछि निस्कनका लागि हाम्रो जस्तो देशलाई अलिकति मुस्किल नै पर्न जाने हुन्छ। भूकम्प पछि सम्पदा संरक्षणमा नेपालले उल्लेख्य प्रगति गर्न सकेको छैन। पुनर्निर्माणको गति सुस्त छ भने पशुपतिनाथ क्षेत्रमा सडक निर्माणदेखि अन्य पूर्वाधार निर्माण विवादित बन्दै गएको छ। अहिले विश्वका 167 मुलुकका 1092वटा धार्मिक, सांस्कृतिक तथा प्राकृतिक सम्पदा विश्व सम्पदा सूचीमा सूचीकृत छन्। त्यसमध्ये 54वटा सम्पदा खतराको सूचीमा परिसकेका छन् भने नेपालका उपत्यकामा रहेका ती क्षेत्रहरूलाई खतराको सूचीमा राख्ने यो युनेस्को पछिल्लो प्रयासलाई अब नेपालको सरकारकोले कस्तो खालको तरिकाले कार्यान्वयन अनि त्यसलाई प्रतिक्रिया जनाउँछ अनि त्यसको व्यवहारिक कार्यान्वयन कसरी आउँछ त्यो भने अब हामीले हेर्नु नै पर्ने हुन्छ। श्रोता, बेलुका 8 बजेदेखि प्लेन्स एफएम 96.9 मेगाहर्जमा सुरु भएको कार्यक्रम नमस्ते नेपालको आजको मध्यान्तरभन्दा बढीको समय मैले गुजारि नै सकेको छु। यस्तै यहाँहरू पनि कार्यक्रम नमस्ते नेपालमा आफ्ना सुझाव प्रतिक्रियाहरू पनि हामीलाई दिन सक्नुहुनेछ। त्यसको लागि नमस्ते नेपाल क्राइस्टचर्च न्युजिल्यान्ड नामको फेसबुक पेजमा जोडिसकेपछि त सजिलो रूपबाट कमेन्ट अनि म्यासेजबाट इनबक्स पनि गर्न सक्नुहुनेछ। त्यो बाहेक नमस्ते नेपाल क्राइस्टचर्च gmail.com पनि इमेलको मार्फतबाट हामीसँग पुग्न सक्ने सजिलो माध्यम हो। त्यस्तै व्यक्तिगत प्रत्यक्ष भेटघाटका क्रममा पनि यहाँहरूले आफ्ना हौसला, सहयोग र अन्य खालका सुझावहरू पनि हामीलाई दिन सक्नुहुनेछ। हजुर श्रोता, यस्तै खालको मायाहरूको अनुभव अनुभूतिहरू हामी एकअर्कालाई दिने प्रयास गर्दछौँ। मायाको परिभाष गर्दै गर्दा हरेक सम्बन्धहरूमा पनि यस्तै खालको मायाको अभ्यासको आकाङ्क्षा गरिएको हुन्छ। हरेक सम्बन्धहरूमा गरिने यस्तै मायाहरूले अनि माया प्रेमहरू अनि यस्तै खालको सम्मान पनि व्यक्त गर्दै गर्दाखेरि हरेक सम्बन्धहरू दृढ हुँदै जान्छन्। बेलुका 8 बजेदेखि सुरु भएको कार्यक्रम नमस्ते नेपालको आजको लगभग अन्तिम अन्तिममा आइ नै सकेको छु। न्युजिल्यान्डको इतिहासमा यो हप्ता भए गरेका घटनाहरू मध्येका पनि प्रमुख घटनाहरू अबको क्रममा यहाँहरूसँग जोड्दैछु। न्युजिल्यान्डकी एस्ट्रोनोमर तथा कस्मोलोजिस्ट बिट्रिस टिन्सले जुलाई 1 वा भनौँ आजकै दिन सन् 1978मा अमेरिकाको येल युनिभर्सिटीमा प्रोफेसर अफ एस्ट्रोनोमीको रूपमा नियुक्ति पाएकी थिइन् र यस्तो नियुक्ति पाउने वा भनौँ प्रोफेसर अफ एस्ट्रोनोमीको नियुक्ति पाउने उनी विश्वकै पहिलो महिला थिइन्। त्यस्तै जुलाईकै कुरा गर्दाखेरि 2 जुलाई सन् 1938मा इलेक्ट्रोनिक ट्रेन न्युजिल्यान्डमा पहिलोपटक आएको थियो, वेलिङटनमा सञ्चालन भएर, जसले वेलिङटन सिटीको सेन्ट्रल सिटीबाट सहरको उत्तरी सबर्ब जोन्सन भिल्ला बीच इलेक्ट्रिक ट्रेनले आफ्नो यात्रा तय गरेको थियो। त्यस्तै 7 जुलाई सन् 1916मा अहिलेको सत्तारूढ दल लेबर पार्टीको स्थापना भएको थियो। यो भयो न्युजिल्यान्डको इतिहासमा यो हप्ता भएका घटनाहरू, प्रमुख घटनाहरू मध्येका पनि केही घटनाहरू। त्यस्तै श्रोता, अब अलिकति फरक खालको जानकारी यहाँ छोटो जोड्न चाहे। इमिग्रेसन न्युजिल्यान्डका पछिल्लो अध्ययन अनुसार गलत नक्कली विवरणहरूसहित भिजा एप्लिकेसन दिनेहरूको संख्या दिन प्रतिदिन बढ्दै गइरहेको छ। भारत, दक्षिण पूर्वी एसिया र पूर्वी युरोपका क्षेत्रमा रहेका देशहरूबाट गरिने यस्ता खालका एप्लिकेसनहरूमा विभिन्न शैक्षिक योग्यता लगायतका विभिन्न जानकारीहरूलाई गलत तरिकाले नक्कली विवरणहरूसहित प्रस्तुत गरिएको छ र यसरी इमिग्रेसन न्युजिल्यान्डले प्राप्त गरेको यो जानकारी विवरण गत वर्षको तुलनामा झण्डै 88% वृद्धि भएको हो। श्रोता, यो अलिकति फरक खालको जानकारी पछि भने अब म कार्यक्रमको आजको अङ्कको लागि एउटा दुनो भैँसीको प्रसङ्गबाट नै बिट मार्न लागिरहेको छु। आउनु श्रोता, दुनो भैँसीको प्रसङ्गको बारेमा निश्चय नै यहाँहरू अवगत भइ नै सक्नुभएको छ। यद्यपि नहुनुभएको भएदेखि शहीद वा राजनीतिक पीडितका नाममा पैसा दिनु, राज्यको ढुकुटीबाट प्रतिष्ठान आदि खोल्नु यथार्थमा राजनीतिक योगदान र त्यागको अवमूल्यन गर्नु हो भन्ने दुनो भैँसीको प्रसङ्ग सुरु हुन्छ यसरी। नेपालमा भने पञ्चायतकालदेखि नै राजनीतिक योगदानको मूल्य सम्पत्ति देखाएर चुकाउने प्रवृत्ति सुरु गरियो। पञ्चायतको अन्त्यपछि पनि त्यो प्रवृत्ति अझै पनि रोकिएको छैन। राजनीतिक रूपमा सचेत व्यक्ति अन्याय विरुद्ध शान्तिपूर्ण सङ्घर्ष गर्दा सरकारी सुरक्षाकर्मीबाट मारिएमा मात्र शहीद बन्नुपर्ने हो। तर नेपालमा त हुलचालमा जिउ जोगाउन नसक्नेहरू सबै नै शहीद मानिएका छन्। सडक दुर्घटनामा मर्नेहरूलाई समेत शहीद घोषणा गरिएको छ भनेर बाह्रखरी अनलाइनको सम्पादकीय टिप्पणीमा उल्लेख गरिएको छ। दोहोरो भिडन्तमा मारिएकाहरूलाई सुरवीर मान्न सकेला, तर तिनलाई शहीद भन्नु वास्तविक शहीदको अपमान हो। यसरी राज्यको ढुकुटी दोहन गर्ने माध्यम बनाइँदा नेपालका राजनीतिक आन्दोलनहरू अफ्रिकातिरका युद्ध सरदारहरूको अपराधी गिरोहको प्रतिरूप बन्न पनि पुगेका छन् कि भन्ने प्रश्न उब्जिएको छ। पछिल्ला दिनमा शहीदको नाममा बढी नै लोच मचाउने प्रवृत्तिको एउटा उदाहरण हो दुहुनो भैँसीको प्रसङ्ग। मधेस आन्दोलनका शहीदका नाममा सिराहामा वितरण गरिएको दुहुनो भैँसी पूर्व मन्त्रीले लगेपछि त्यसको विरोध भएको छ। त्यसरी शहीद परिवारका नाममा दुहुनो भैँसी लाने पूर्व मन्त्री प्रदेश नम्बर 2 का मुख्यमन्त्रीको पार्टीका पार्टी नेता समेत हुन्। यो अहिले एउटा पार्टीसँग जोडिएको हो, यो एउटा प्रतिनिधिमूलक घटना हो र यसरी जोडिने हरेक घटनाहरूप्रति हाम्रो क्षोभ छ, हाम्रो विरोध छ। यस्तै खालको मत ऐक्यबद्धता हरेक नेपालीहरूले बुझाउनु पर्छ भन्ने यो दुनो भैँसीको प्रसङ्ग लगायतका अन्य प्रसङ्गहरूको यो प्रतिनिधिमूलक घटना सँगसँगै बेलुका 8 बजेदेखि प्लेन्स एफएम 96.9 मेगाहर्जमा सुरु भएको कार्यक्रम नमस्ते नेपालको आजको अङ्क यति नै। आजको कार्यक्रम सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोताहरूलाई हृदयदेखि नै धन्यवाद दिँदै आजको कार्यक्रमबाट म विनोद आज्ञा दिनुहोस्। यहाँहरूका बाँकी रहेका पल सधैँ झैँ विशेष बनुन्, शुभ बनुन्। नमस्कार, शुभरात्रि। नमस्ते नेपाल, नमस्ते नेपाल।